हाम्रो चाहिँ अब यो न्यु इयर स्पेसल पनि हो है यो, बहिनी?
New year welcome.
New year 2083 होइन अब आउनु लाग्यो?
नेपालबाट आएर भाउजू र मनिषाले पार्टी दिएको हामीलाई।
अँ अँ भन भन भन, कस्तो? ओ आयो आयो, ल।
लिएर जाउँ है।
अँ।
अब भाउजूले, अब भाउजूले, अब भाउजूले ल। ओहो, हातले, हातले।
ल, यो नेरिसा बहिनीले बनाएको चटपटे।
चटपटेवाली म।
कस्तो हुन्छ अहिले टेस्ट गरेर बताउँला है।
ओके। बोल्नु नि पर्छ के?
यहीँ आएर बनाएको हो रोटी नि।
मैले पनि यहीँ आएर बनाएको नि।
देखो न गाइस, देखो, देखो न, देखो न, देखो न, के बनाएको रे यो?
खोइ बटु भाउजूको स्टाइल।
मलाई नाम याद आयो।
भोकेरै भने जस्तो भएन। कुन ठाउँ स्पेसल हो यो, ल भन अब।
म चाहिँ
कुन ठाउँ स्पेसल?
हँ?
कुन ठाउँ स्पेसल हो मेरेको नै?
मलाई नै थाहा छैन कि यो म नि फर्स्ट
बुटोल स्पेसल हो क्या यो?
टाइम ट्राई गर्दैछु।
होइन भाउजू, बुटोल भन्नाले अब मगरहरूको गाउँमा जहाँ पनि हुन्छ।
म पनि फर्स्ट टाइम बनाउँदैछु गाइस।
उनीहरू चाहिँ ट्रेनिङ गर्ने हो, यता चाहिँ बुटोलको ट्रेनर होइन।
साथीहरू,
यता पहिला चाहिँ यस्तो हरियो
पहिला म यस्ती थिएँ, अहिले यस्ती भएँ।
डढेर, तेलमा डढेर काली भयो।
पहेँलो केराउ नपाएर हरियो केराउको बनाएको, त्यो चाहिँ पाक्दाखेरि चाहिँ यस्तो भएछ, यस्तो कालो भयो।
पहिला म यस्ती थिएँ, अहिले त्यस्ती भएँ।
हेर्दा चाहिँ कालो छ तर मिठो छ।
एक
के भन्छ यसलाई? खल्ती, खाल्दी, खाल्दी।
खाल्दी भन्छ बङ्गुरको करम।
अनि यो फेरि बटुक
त्यति धेरै त चाहिन्न होला नि।
पाक्नु लाग्यो।
ए, तिमीले पिठो कुटेको? ल, यो बटुक आजको सबभन्दा स्पेसल भनेको यो हो, तर यही स्पेसल नहोला जस्तो भयो कि यहाँ त।
छ, अहिले त राम्रो भयो हो, सुरुमा कालो भएको थियो, अहिले त राम्रो भयो।
राम्रो भएको रहेछ।
तिमीले खाएको छौ कि बनाएको मात्रै हो?
बनाएको मात्रै हामीले खानु त अरू अरू के के खायौँ, सबै खायौँ नि हामी त।
ए भन्नाले नखाने हो तिमीले? अनि खाऊ न, खाँदै बनाउँदै गरौ के। यो पछि आउने पाहुनालाई भनेको बचेको हो के।
भिडियो बनाइ भने अझै
पहिला दुःख दुःख गर्नु त खानु पऱ्यो नि। हाम्रो मनिषा बहिनीलाई एकदम काममा नपेलो है। बिचरा खान पनि सक्दैनन्।
यहाँ दिदीहरूले उसलाई तगडा बनायो।
हो? आमामामा।
अब भरे डान्स गर्नुपर्छ।
आज डान्स चाहिँ अब कुन गीतमा हो फेरि?
खतरा जाला
ए जुन गीतमा भयो नि अहिले चलेको लोकदोरी।
अब केही होला जस्तो।
जिरा हालिदिनु पऱ्यो।
यो खालबी रेडी, खसीको मासु। पुलाउको लागि त्यो के गर्नुपर्छ, के गर्नुपर्छ?
के गर्नु पर्दैन, मैले केही गर्न नपर्ने खालको पुलाउ बनाउँछु।
ल ठिक छ, हामी त खाइदिने हो।
हामी त हेर्ने हो, खाने हो।
केही बनाउनु नपर्ने वाला पुलाउ बनाउँछु,
कहाँ गएर सुरेन्द्र भाइ के गर्छ त?
सुरेन्द्र भाइ खालि त्यही ब्याट दिनभरि
तर अरूलाई मिठो लाग्छ कि लाग्दैन है,
कति बेला आउने अरे?
अब आउनुहुन्छ।
ट्रेनर त मिठो बनाउँछ के। आज मेरो स्टाइलको खानु के कस्तो हुन्छ
बोलाएको बोलै छु, एकछिन एकछिन भन्दा भन्दै खै।
बुढीले बोलाउँदा नआउने।
ओके, मेरो बुढा
के हो, काम नलाग्ने बुढा।
अनि
भने नि काम नलाग्ने बुढा।
साढे हो त।
त्यस्तो कुरा चाहिँ नगर्नु, यो भिडियो फेरि पछि।
हेर हेर, यहाँ भिडियो बनाएको छु। हेर बहिनी, यस्तो यहाँ अरू अरू भन्दा पनि मनिषा बहिनीलाई अलिक धेरै खाना खुवाऊ है, सबैले उ गरेर यहाँ।
झन् धेरै खुला तिन पार त खुलाइसक्यो।
हामी आज
धेरै खुलायो झन् बिमार भएर झन् सुक्यो भने झन्
फेरि।
यो छेरपाटे लाग्ला।
ठिक्क खुलाउनु ठिक्क खुलाउनु पर्यो नि।
ल, यो बन्यो खसीको मासु। तर यो खसीमा हड्डी भएन रहेछ के?
छ के अलिअलि
छ मैले अस्ति अघि हड्डी होला भनेर हेरेको थिएँ, त्यो हड्डी देखेन के?
छ हड्डी त साप्रै हो नि, किन हुँदैन र?
साम्रो हो के
ए उता पाखाको उसै हो।
कसरी हड्डी देख्नु भयो भने त नि योलाई के भन्नुभयो त हजुरले हड्डी नभए?
त्यो हड्डी हो त्यो? ए हो र, म त मासु मासु होला भनेर सुने। ए सबै भुटिया हुन्छ होला हौ बहिनी, सबै। हाम्रो चाहिँ अब यो न्यु इयर स्पेसल पनि हो है यो, हो बहिनी?
New year welcome.
New year 2083 होइन अब आउनु लाग्यो?
के भन्ने, नेपालबाट आएर भाउजू र मनिषाले पार्टी दिएको हामीलाई, हामी चाहिँ हेल्प गरिदिन मात्रै आएको।
अँ अँ
म चाहिँ हेर्ने दर्शक, कोही त हेर्ने दर्शक नि हुनुपर्छ कि।
ए ल, यता दुईटा चाहिँ नयाँ आएको हाम्रो मनिषा बहिनी अनि हाम्रो प्रतिमा अब धन्य बहिनी भनेको यार।
खासै त उसलाई को को लाउनु पर्ने भने किचनमा अलिअलि हो चलाउन नयाँ बेहुलीहरू।
चाखन त्यो, त्यही अमिलो चाखन पहिला तिमीले। अमिलो भएपछि
तिम्रो जिब्रो यस्तो भयो।
होइन, यो अमिलो नलाग्ने सङ्केत त अर्कै पो हुन्छ हौ बहिनी।
त्यसैले हातमा निकालेर भन्छु टेस्ट गर्नु न। अहिले
कहाँ ढेकेको हुनु त हो?
भुटेर हुन्छ कि यो पनि आउँछ।
ठिक छ।
फेरि नुनिलो भयो भने लास्टमा अनि
अमिलो आएछ।
अमिलो चाहिँ आएको है, नुन चाहिँ अलिक कम आएको क्या।
कस्तो भन भन भन, कस्तो ठिक छ? ल,
अब यसलाई चाहिँ खुर्सानीको कमी हो।
अमिलो र पिरो भएपछि भयो।
खुर्सानी चाहिँ के हो मसिनो
सबै आफ्नो ठाउँमा व्यस्त, यता कोही भुट्न व्यस्त, कोही भाँडा माझ्न व्यस्त,
आफ्नो काम परेको।
आफ्नो काम छ।
अचार बनाउन
कोही अचार बनाउन व्यस्त, कोही चाख्न
म चाहिँ भिडियो बनाउन व्यस्त।
बहिनी लाउनु त
व्यस्त।
अब भयो भने चाख्नु हो।
सबै
खै खै ल चाह बहिनी, चाह बहिनी, चाहे कस्तो राम्रो हुने रहेछ। ल
अहिले खतरा
सही छ, ल
अहिले सही छ।
अहिले सही छ। ल भयो, बहिनीले सही छ भनेपछि कुरा सिधो। ऊ हाम्रो नेर्सा बहिनी ओ
अमिलो पनि छ।
मैले त कति 10 वटा चाखेँ, त्यो त मेरो भिडियो भाइरलै होला फेरि।
खै त्यही
अमिलो छ।
फाइनल फाइनल
एउटा खुर्सानी खाएँ ठिकै लाग्यो नि।
कस्तो कस्तो कस्तो
अहिले ठिक छ।
दामी खान्छ,
अहिले टाइम छ
बहिनी।
पर्फेक्ट।
पर्फेक्ट। हेर प्रदीप भाइ, यिनीहरूले बनाएको भन्ने आफूले चाहेर हामीलाई त होइन रहेछ।
अहिले ठिक छ। चाख्ने दाइ दिउँ दिउँ।
आफूहरू टन्न अगाएर बालै
यसलाई हाल भन मासुमा किन राख्नु? हुन्छ।
हाम्रो नेपालबाट आयातित न्यू सेफ,
न्यु सेफले मस्तसँग दिएको।
न्यू सेफ हो। यतातिर पुरानो सेफ हो, यता दुईजना, यता चाहिँ नयाँ सेफ हो।
यस
एउटा चाहिँ पार्ट टाइम उसको लागि हो, के अरे पार्ट टाइम,
पार्ट टाइम फुस्किसकेको त मुखबाट।
एउटा त पार्ट टाइम हो। अर्को बहिनी चाहिँ अलि फुल टाइमर हो,
अलि
अलि फुल टाइमर सेफ हो। अब हाम्रो सेफहरूको कला यहाँ हेर्न पर्यो सबै मिलेर।
दामी बनाउनुहुन्छ।
अहिले खाँदाखेरि नि त्यो मिठो होस् है, त्यो तिमीहरूको यो कलादेखि।
भन्नै पर्दैन।
हेरेरै चित्त बुझोस् कि खाऊँ कि नखाऊँ।
तर त्यो भैँसी कराएको
भएछ बहिनी। हो भएछ। ल अब पुरानोलाई पनि चाख्न त दिनु पऱ्यो नि होइन?
पर्दैन कि
ल खै ल
भिडियोमा खोइराख्नु भयो।
पर्दैन भने
ल ल यसो होइन, भो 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 भने हात थाप्नु चाहिँ खै भो भो खै भो।
खाऊ न, लौ दुब्लाउ, यो खाएर दुब्लाउ के, यो खाएर दुब्लाउ के।
एउटा हातले भो भो भन्नु।
त्यो हो कि काइदा, काइदा जान्नुपर्छ कि बहिनी?
मिठो भएछ।
दामी भएको नि
दामी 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 भयो
यो रक्सी खान्छ नि केटाहरूले, खालि
होइन,
त्यस्तोसँग त रेजेबाले
चपक्कै रक्सी खाँदै गर्दै
कस्तो होइन, एकदम एकदम मिठो छ बहिनी, एकदम मिठो छ,
हो। सुलुक सुलुक भित्र जानु त काम लाग्दैन नि त यस्तै।
एकदम दामी भयो।
होइन मिठो भएको छ।
खसी यसमा पानी हाल्ने हो,
त त्यो गाउँघरको तिनपानी
होइन? यता पानी
यसमा पानी हाल्ने, त्यो भुट्टा त्यो दामी भयो, एकदम मिठो भयो।
तिनपानी के कोदोको।
भुट्टा भयो।
ए कोदोको अझै।
उसलाई पनि मनमा त भइरह कि मेरो बुढा कहाँ गयो होला ड्युटीबाट, यहाँ मलाई भेट्न नि आउँदैन।
के आए त हाँस्न पाइरहेको छु बुढा नसुनाएर।
ए ला यो भिडियो त हेर्नुहुन्छ नि फेरि।
ए
उहाँ त बुढाको भिडियो नि हेऱ्यो होला नि, बिहा गरेर को खुसी हुन्छ भन्ने, यता बुढीले हाँस्न पाइएछ भन्ने।
ए सुन भाइ, ल भन यहाँ कस्तो खोजीनिति भएको थियो यहाँ, ल बहिनी भन त।
बहिनी त रोएर रोएर के भएको संसार हो।
बिहाले यहाँ रोएको थियो।
यहाँ भएन त।
मैले चाहिँ भने लिन जानु भएको थियो कि त चौरतिरै।
के चौरतिरै यो?
त्यही त मलाई खोज्न नि जानु लाग्यो है।
अँ, अहिले म त खोज्न।
पर्दैन, त्यतिकै हुन्छ कि।
मैले बोलाएर ल्याइन त।
ओए!
मैले बोलाएर ल्याइन त।
लास्टमा इन्ट्री हुन्छ भने यही हो।
ल यो ल ल ल, अब यो अब ल ठ्याक्कै बेलामा हामीले सुरु पनि गऱ्यौँ, भाइ पनि आए। ल नमस्ते, ल welcome भाइ, welcome. ल ल आऊ, यता ल भित्र बसौँ। ल ल ल ल ल बसौँ भाइ, बसौँ, भित्र बसौँ। यहाँ उ गरौँ। कहाँ फेरि भाइ फेरि यार यस्तै यस्तै बोकेर आउँछ क्या भाइ, फेरि चेलीबेटी जस्तो यार।
बुढीले चप्पल लगाइरहेको छ, अहिले त दिइराख्ने के साह्रो माया हो।
के भयो? के ए भनेर जिग्रीले बुढीलाई चप्पल आफ्नै चप्पल छोडिदियो।
बस्नुपर्ने भएर।
ए बस्ने आफू बस्ने बेला लाउन् भनेर। ओ आयो आयो, ल।
लिएर जाउँ है।
अँ, ल लिएर ओ त्यो साइड साइडमा राखिदियो। ल।
कति माया गर्छ सोच न।
ल सर्भिस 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 दिँदै गरौँ ल।
हामी नेक्स्ट टाइम पनि भेट्न आएको नि। त्यही त भनेको त। तर हामीले जिग्रीबाट पनि धेरै सिकेको यार।
के सिक्यौ भन।
बुढीलाई एकतर्फी माया एकदम वान साइड मात्रै क्या।
वान साइडेड, फेरि यता बहिनी रिसाउला नि वान साइडेड भन्दाखेरि।
त्यही त जिग्रीले गरेको क्या, हामीले पनि धेरै सिकेको हो क्या।
जिग्रीबाट माया चाहिँ हामीले देखेको
कानमा 24 घन्टा इयरफोन हुन्छ।
फसाउने काम हुँदैछ है, म भन्दैछु है।
उहाँ बोलिरहेको हुन्छ।
के हो? मेरो बुढोले त माया गर्दैन क्या हो मलाई भन्न नि अहिले भाउजूले।
मेरो त कुरै गर्दैन त भन्दै
के?
अनि त्यो त घर बनाउँदा जस्तै भयो।
अँ, घर बनाउँदा जस्तै। ल यहाँ फेरि अर्डर गर्नु झ्याउ हुने भयो।
छेउमा यस्तो राखिसकेपछि कसरी कन्ट्रोल गर्नु के?
तिमी त केटाकेटी मान्छे हो, सुरु गरिहाल अब।
सबैजना
अँ, ल यहाँ यता भाइ, यता यहाँ ल ल। आउने हो क्या सबै आउने अब यहाँ सबै आएर यहाँ गडम गुडम बस्ने हो। भर्खर त प्लेटै ठुलो आज। अँ आज रोज बनाउने मान्छे सेमै हो। मेसिन कहाँ गएको? कहाँ यहाँ फेरि के गरेको होला हौ? होइन चार बहिनी सर र एकैचोटि यता बसे भइहाल्थ्यो के अरे।
बाहिर बाहिर केटा के गरेको भन्दै होइन।
सबको भरा होस् होइन, नयाँ जोडीको अलिक बढी होस् होइन।
आफ्नो पनि पाला आउँदैछ नि।
हाम्रो ठुलो भाउजू त के बोल्नै हुँदैन त।
मेरो हाँस्ने काम
ठुलो दाइ भएपछि ठुलो भाउजू भएन त यार।
म हाँस्छु नि त।
अलि नयाँ भएर नबोलेको हो, हामी पो पुरानो भएर।
म पनि नयाँमा त्यस्तो त थिएँ नि।
सुन त हो र भन न।
भाउजू इन्डाइरेक्टली आउँदैछ है।
ए अब सुरु भयो होइन। ए
सुरेन सर, के अरे यस्तो त केटी मान्छेले सोमबारको व्रत बसेर पाउँछ, तपाईँले कस्तो व्रत बसेर पाउनुभयो?
मैले उसलाई के भन्छु भने तिमीले योभन्दा अघिल्लो जन्ममा पुण्य गरेर
फेरि भोलि जाँदाखेरि
भोलि रेस्टिङ होला नि फेरि।
केही नभन आज भोलि फेरि जानु पाउने हो।
अघि नै भनिसक्यो कुन लुगा लाएर जाऊँ।
बहिनी ठिक छ। पुरा बाटोमा हिँड्दै गर्दाखेरि बुढा उयो केटी हेर्दा कति राम्रो देखाउँछ अरे। केटी देखाइदियो उसले त, हेरे हुन्छ भन्छ है उसले त।
हेर्दैमा त केही हुँदैन नि त। अघि बिहान उठेर म क्रिकेट खेल्न जानु भने ल जानु म चिया बनाएर ल्याउँछु।
के यो तिमी भोलि फकाइरहेको छौ? फकाइरहेको भोलिको लागि?
मलाई नि फ्रिडम चाहिन्छ, उसलाई नि फ्रिडम छोडिदिने।
खै भाइ त बोल्दैछ, बोल्दैन हौ भर्खर त।
धेरै बोल्छ अघि नै, अघि नि यस्तो गरिरहेको छ अहिले।
त्यो लागि मैले सुरुमा बोल्नु भने
तपाईँहरू जस्तो छेउमा बसेर चार्ज हुने ठाउँ छैन हाम्रो।
ल।
त्यही भएर आफै चार्ज गर्दैछु भनेको। त्यो चार्जिङमा प्रक्रिया हुन्छ, टाइम लाग्छ।
यो एरियाको सबभन्दा रमाइलो भनेको उयो हो क्या, जोसँग पनि मिलिहाल्ने क्या, यताउता भन्ने कुरै छैन।
ओए, के हो आज, के हालेको? मेरो छोरी कहाँ बुढो यार?
होइन, अरू बेला जिग्रीले यसो सहयोग गर्थ्यो, आज जिग्री चुप लगाइरहेको छ, अनि त्यही भएर जिग्री साह्रो उसले सहयोग गरिरहेको छ कि।
के छोरी कहाँ बुढा यार, तिमी यार?
पेलेको भाग्यो भने के गर्ने यार?
जहिले पेलेको पेलेको भने आज त तारिफ गरेको छ यार। कति बोल्दो रहेछ न यहाँ भन्ने हो र।
के अरे, धेरै छैन भने ए तिन चारजना रहेछ।
यो हल्ला गर्ने
अन्त बिहा गरिसक्नु भयो, यो रहेछ भन्दै।
यो हल्ला गर्ने पनि दुई तिनजना मात्रै रहेछ। यस्तो सोच्नु होला क्या, धेरै रहेछन्, तिन चारजना रहेछन्, हाम्रो जस्तै भिडाएपछि काम हुन्छ यिनीहरूलाई।
के अरे, बुढो भएर त माटो पारिसकेको छ भने।
मेरो बुढाहरूले कसरी झेलेर बसेको थियो होला यहाँ भन्दै होला।
यहाँ त बरु गाउँमा घुम्थे ती पेलिन्न होला।
होइन, किन सहेको भने अब कहिलेकाहीँ यसरी भेट हुने हो, त्यही भएर सहेको हो।
होइन, कहिलेकाहीँ अब विदेशमा सधैँ काम काम गरिन्छ, कहिलेकाहीँ यसरी जुट्छ क्या, जुट्दाखेरि रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नु पर्छ।
त्यो हाँसखेल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। होइन, ऊ बहिनी लकी हुनुहुन्छ, यस्तो माया गर्ने श्रीमान पाउनु भएको छ।
त्यो म मान्छु यार, म मान्छु यार।
हामीले त्यसै भने हो
लभरको त्यसै हामी राखेको हुँदैन।
दायाँ बायाँ कसैको कुरा पनि सुन्दैन के, त्यस्तो हो के।
एकातिर हेरेपछि हेरे हेरे विशेष सुन्दर आएर पो काम छैन।
हेरेको हेरे के।
अब यस्तो
हो क्या माया भनेको।
माया होइन, माया जिग्रीले भयङ्कर गर्छ कि।
जिग्रीबाट हामीले पनि धेरै सिक्यौँ क्या माया।
ए, सुरेन्द्र माया गर्छ है।
बाटामा त्यहाँ पुलसम्म पुग्दा देख्यो त त्यो होइन क्या, भाउजूले खालि जिग्रीको नाम लियो, तिम्रो नाम किन लिएन भन कुरा। तिमी मलाई माया गर्दैनौ?
बेलुका के किचनबाट चक्कु सिकेर भयो।
हो, यसो त हुनु पनि सक्छ है। हुन सक्छ है।
भन्नु त यार भाउजू यार।
ए, सुरेन्द्रलाई म पहिलादेखि चिन्छु। उसको पछि केटी यति धेरै लाग्थ्यो नि होइन, यति धेरै केटी लाग्थ्यो, तर होइन सुरेन्द्रले धेरै माया गर्थ्यो कि बहिनीलाई, बहिनी टक्क उसलाई बहिनीसँग बिहे गर।
अनि यति नबजाउ नगरे त भरे कुटाइ हो।
सबैले यस्तो सारी
मलाई कस्तो थाहा भएको थाहा छ, अस्ति बजार खेल्न गएँ क्या, ए बुढा त मर्छ।
क्यामेरा फोकस फोकस थियो त।
बुढा
घरमा आयो भने मर्छ भने।
केटा त भागेर मलाई उतै छोडिदिएको।
यो हो डर भनेको।
भाउजू के हो कुरा?
यही हो कुरा।
के अरे नबु भाइ, आतङ्कै रहेछ त।
सर्किन्छ होला आज। सर्किन्छ होला।
भाउजू रातै भइसक्नु भयो, रातै भइसक्नु भयो।
हामी कोरोनाको बेला त्यत्तिकै डराएछौँ।
परेको मात्रै होइन, रुमबाट निकाल्छु।
ए, आज त पिर छैन, बजाइले सब ढोकाएको।
तर होइन, साँच्चीकै झगडा त नगर्ने, यो रमाइलोको लागि मात्रै।
अनि यो ढोका
डरा होला भनेर केटाहरू पनि
यो
यस्तो के यो सोजु खाएपछि मलाई सोजुको स्वाद थाहा छ, यो वाइन खाएपछि तपाईँलाई वाइनको स्वाद थाहा छ, यो सबै कुरा उहाँले भन्न सक्नु पनि सबै कुरा भोग्या मान्छे कसरी भनौँ, भोग्या मान्छे हो क्या।
ल अब अरू कुरा त्यस्तै हो, हाम्रो सबभन्दा यहाँनिर नयाँ जोडी लभ स्टोरी सुनाउनु पऱ्यो कि कसरी भयो लभ स्टोरी होइन, कसरी सुरुवात भयो, जनता जान्न चाहन्छ।
म रुममेट हो, मलाई थाहा छैन क्या लभ स्टोरी यार, कस्तो रुममेट हो यार, यस्तो नि हुन्छ, जनता जान्न चाहन्छ। अहिलेसम्म त्यही लभ स्टोरी थाहा नपाएको सबै परेको नि त।
ल हामी
त्यस्तो हाट भएको मिठाई पठाउँछ।
भाउजू यार।
हाट भएको मिठाई पठाउँछ।
मैले लगिदिए हुन्छ। गिफ्ट प्याकिङ गरेर उहाँ पठाइदिएको।
सबै लगिदिएको, हाटवाला मुटुवाला।
कस्तो बाटो हुँदैछ, बुढी तन्दुरुस्त आउँछ भने पहिले सुगर लाउनु।
ए ल रेला बढी भयो क्या, सुन्नु एकछिन केटा ल रेला बढी भयो क्या, सुन्नु सुन्नु ल गाउँ एउटै हो, यता फोकस।
गाउँ चाहिँ यस्तो गाउँ
पहिले बोल्ने किन रहेछ कि यता पनि कोदोको हुँदैछ।
गाउँ मात्रै होइन, जिल्लै फरक हो हाम्रो।
ए जिल्लै फरक हो, कसरी चिन्जान भयो त?
जिल्लै फरक हो। चिन्जान भयो यस्तो हो, चिन्जान अब अन्जानबाटै भयो होइन।
कसरी? मिम सेयर गरेर होइन नि?
हजुर,
मिम सेयर गरेर त होइन नि?
जिल्ला मात्रै फरक हो, नजिकै हो त होइन, जिल्ला नजिकै।
कसरी चिन्जान भयो त नि?
रङ नम्बरबाट होइन, रङ आइडीबाट चाहिँ हो। फेसबुक चलाउँदै गरियो, रङ आइडीमा कहाँ गयो रिक्वेस्ट, त्यहाँबाट चिन्जान सुरु भयो।
यहाँ आएर लभ परेको क्या, त्यति त मलाई पनि थाहा छैन।
ए नेपालमा होइन, यहाँ ल परेको।
अब लभ कसरी पऱ्यो भने थाहा छैन, तर जिस्किँदा जिस्किँदै
अनि लभ पर्ने जिस्केर हो क्या, लभ पर्ने
लभ गर्छु भनेर
बोल्दैमा के हुन्छ र भन्दा भन्दै थाहै पाउन्न।
त्यही भएर त भाउजूहरूले उहाँहरूले
हुनेछ उसलाई घोच्छ के, उसको पनि त्यस्तै त्यस्तै भनेर।
त्यही भएर त
मेरो त सबै थाहा छ केटाहरूलाई।
अरूसँग नजिस्किनु भन्नु कारण के हो भने जिस्किँदै लभ पर्ने हो त।
ए भनेपछि त्यसरी फेसबुकबाटै
पछि यताबाट गालीको प्रसाद मात्र आउने, पछि कहिले मन पग्लियो थाहा छैन फेरि।
त्यस्तो हो के, लगातार प्रयास गऱ्यो नि ढुङ्गा पनि।
तर
त्यो कुरा पछि थाहा पाइयो कि थाहा थिएन।
हामीलाई यति थाहा थियो कि उसले एकदम ट्रु लभ पर्थ्यो कि, एकदम माया गर्थ्यो उसले के बहिनीलाई।
मैले त उहाँ ससुराली जाँदाखेरि खेत कति छ होइन घरमा, मलाई सोध्यो पनि नसोधे पनि जे होस्, तर हाम्रो थाहा
बेलुका घर जानु मन छ कि छैन?
तपाईँ चौधरी होइन, कसम मरेर भन्छु सोध्छ।
तर मलाई चाहिँ सोध्नु, मैले चाहिँ आफ्नो उसमा गफ दिएको, तर
उहाँलाई सोधेको होइन, फ्यामिली कुरा हुँदाखेरि सोध्नु भयो होला, त्यो छुट्टै कुरा।
किनभने चौधरी हाम्रोतिरको रैथाने हो क्या तिनीहरू।
उहाँलाई चाहिँ सोध्नु भएन।
खतरा हो नि, बिग्गाको बिग्गा राखेको छ नि।
बिग्गा हुन्छ कि यिनीहरूसँग त साँच्ची हो।
ल भनिदिनु पर्छ तपाईँहरूको बारेमा।
ल भन्नु।
हो साँच्चै 9 लाख।
ल ल 9 लाख कुरा सुन न यहीँ म त के भन्नु, यहीँ सुनौँ न।
हजुरबाट सुन्नु।
दाइ भाउजूको लभ स्टोरी सुनेपछि मेरो लभ पर्छ कि?
हाम्रो त यस्तो रेडिमेड हो क्या हाम्रो।
अनि आफ्नोमा चाहिँ क्यामेरा राख्नु पर्दैन।
ल सुन ल।
अब हाम्रो चलन अनुसार चाहिँ फुपू र मामाको छोरी बिहा गर्ने चलन हो, त्यही भएर हाम्रो पहिल्यैदेखि फिक्स भएको बिहा हो कि बुझ्नुभयो।
सत्य।
यो भनेको यो
कहानी सुरु हुनु
कहानी सुरु न।
भाइ धन्न यहाँ आउन भ्याएन।
म पुरै एक्साइटेड भएर सुन्दैछु है, दुइटै कान ठाडो छ कि के हुँदैछ भनेर। सक्सेस हुनु र नहुनु फरक कुरा हो, नत्र भने क्याम्पस पढ्नु जाँदाखेरि उताबाट आउँदैछिन् भनेपछि टक्क चिठी लेखेर सर्लक्क टोकरी यहाँ फाल्दैछु, उनले टिपेर लाने, मक्ख उनी पढेर मक्ख हुने, म पनि पढेर मक्ख हुने जमाना ल मैले नि पारे हो। कस्तो कुराहरू हुन्छ अहिले पनि।
जागिरै खाएको त्यो भएर हो। अहिले पनि त के अरे 40वटा चिठी त मेरो बाकसमा अहिले पनि छ। गनेर सुरक्षित राख्ने। अनि उनीहरूको परिवारलाई थाहा हुन्छ, उनले पढेपछि च्याप्नु पऱ्यो फेरि। आफूले चाहिँ सुरक्षित राख्ने।
लम्बु, लम्बु, लम्बु।
त्यस्तो पारेको मैले।
सुन्नु इन्ट्रेस्टिङ लाग्छ क्या। तर तपाईँको चिठी तपाईँ दिएको कि कसले
मेरो अब भनिदिइहालेँ होइन, यो सबैजना हुन्छ। म त नेपाल पुलिसमा हुँदा पनि उनको फोटो ल्याएर सिराना राखेर सुत्थेँ त। त्यस्तो
पहिला चाहिँ हो के त्यस्तै होइन, देख्यो भने आमामा मुटु हो भने, तर पर्पज पनि उतैबाट आएको होइन।
हो।
अनि मैले चाहिँ म पहिला पढाइतिर अलिक बढी फोकस दिन्थेँ नि त, जे होस् भनेपछि अब हुन्छ नि त, +2 पढ्दाखेरि अनि ल हुन्छ नि त भनेर बोलियो बोलियो, कति वर्ष बोल्यो भने 3-4 वर्षै बोलियो, राम्रै गऱ्यो। अनि त्यसपछि के भयो भयो होइन, अनि राम्रो राम्रो हुँदा त लास्टमा के भएछ भने छोरी मान्छेको मन अब भनेपछि फेरि सबैलाई दुख्छ। के भएछ भने अब मैले नेपालमा भनेको नि त, मैले नेपालमा केही पनि कमाएन होइन, म त्यस्तो काम पनि गरेन। अनि कस्तो भएछ भने लास्टमा त त्यति साह्रै माया गरेको मान्छे दुइटैले गरेको होइन, उतिबाट ऊ आएको, लास्टमा ऊ भागेछ। अनि के गर्नु, अनि त्यसपछि मलाई यति धेरै माया गर्दा पनि केटी मान्छेले चाहिँ साथ नदिँदो रहेछ भनेर अनि त्यसपछि मन मर्दै गयो।
भातै छैन अनि मैले सकिसकेँ।
ल यत्रो यत्रोजना भाइ बहिनीहरूको रिक्वेस्ट मानिदिनु पर्यो। ल खुवायो।
के खुवाइदिने, भातै छैन हौ।
होइन होइन, पहिला पहिला भाइ पहिला बिहेमा खुवाउनु पऱ्यो, हामीले देखिएन, हामीले देखिएन, अब हामी हेर्छौँ ल। ल, यहाँ हेरौँ, यहाँ हेरौँ। ए यहाँदेखि सुरु किन आत्तिहाल्यो? ए नआत्तिने एकैछिन, ए नआत्तिहाल्यो। ए यता चानस देऊ न कि, यता चानस देऊ।
हामी यता
ल एकछिन, यहाँ सुरु भइसक्यो यहाँ दाइले यार। ल ए डिस्टर्ब नगर न, यहाँ रेडी भइसक्यो कि। ल सबै ताली बजाइदिने केटा हो, ताली। अब भाउजूले, अब भाउजूले, भाउजूले, अब भाउजूले ल। ओहो हातले, हातले। भित्रभित्रै भित्रभित्रै के हाम्रो कणन्तर भित्रभित्रै मेरो दिलको खुस मिला केटा धन्यवाद भनिरहेको छ।
सुन्नु न, अब सबभन्दा जेठी
ल ओ ल ए हल्ला नगर न, हल्ला नगर ल ल एकछिन चुप लागेन ल ल यहाँ बहिनी रेडी भइसक्यो ल।
यसरी यसरी
रक्सी हाल न रक्सी, ए रक्सी अरे केटा, रक्सी अरे, ए रक्सी अरे केटा आफै भन्छ यार।
मतलब हाम्रो चाहिँ त्यो बेला के भात नखुवाएर रक्सी खुवाउँछ।
ल ल ल ए यता फोकस, ए यता थालिसक्यो त फेरि, यता थालिसक्यो। ए यहाँ हेर केटा, यहाँ हेर। ए प्र्याक्टिस गरेछ एकछिन केटा, एकछिन ल फोकस, यता फोकस फोकस ल ल।
ताली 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 ताली। हातले के हातले ए हातले खुवायो भने झन् धेरै माया भन्ने बुझिन्छ हामी।
हातले।
अब कति कति माया गर्छ अब थाहा हुन्छ। होइन, हामी त बुझ्छौँ हातले खुवाएको।
होइन, त्यो जिम गर्ने बिस हानेको त अहिले त निकाल्नु।
हो नि त। होइन, हातले खुवायो भने झन् धेरै माया गर्छ भने बुझ्छौँ हामी। ल दियो।
ठाउँ लाग्छ अनि
ल ल ऊ रहेछ त। ओ खायो। कहाँ भन्छ?
झोल हाली हालीसम्म खायो।
खायो। ल ल ल ल हेर हेर हेर।
मुखले भात खुवाउँथ्यो होला।
ल यता आऊ।
केही भन्नु पर्दैन, उहाँहरू दुइटा हातले हो, उहाँहरूलाई केही भन्नै पर्दैन।
ए त्यहाँ बहिनीको माया हेर न, बहिनीको माया ऊ मासु हालेर चोक्दा चोक्दा सहित। ल।
मेरो बुढालाई हड्डी जस्तो मासु मात्र खाऊ।
ल।
सरले फेरि खुर्सानी हालेर खुवाउनु।
रिस रिस बोक्दैछ आज भनेर। ल।
अघि नै दिइसक्यो त हामीले त।
भएको छैन। ल अब हामी क्यामेरा पछाडि हामी बुझ्दैनौँ।
तपाईँले खुवाउनु पर्यो नि त, त्यतिकै त्यसै झ्यालबाट फाल्छु भन्नुहुन्छ। खुवाउनु न भने।
हामी त यो
ए, रक्सी रक्सी। ल अब थाहा भयो, सुन केटा हो, अब थाहा भयो सुरेन्द्र राई रहेछ भनेर।
हो, यो कुरा त हामी पहिला पनि धेरै जोड गरेको
हो त।
धेरै कन्फ्युज भएको होइन। यो सबै कुरा म्यानेजमेन्ट गर्ने हाम्रो लेजेन्ड दाइहरूको छुट्टै टिप्स आउँछ फेरि यहाँ।
होइन ल।
यहाँदेखि चाहिँ एक्स्ट्रा के जान्छ
त्यो भात खुवाउने भनेको पुरानो स्टाइल हो।
होइन, पुरानो स्टाइल चाहिँ भने सुरेन्द्र आत्तिसक्यो हात खुवाउनु, भात खुवाउनुलाई के।
नयाँ हो।
ल खुवाइदियो खुवाइदियो सुरेन्द्र ल।
फेरि यहाँ अर्को पार्टीमा टिक्नुहुन्न।
ल छिटो।
ल ल ल, जसरी खाइ खाइदियो, छिटो खाइदियो।
ए, ताली, ताली। ल बहिनीले पनि ल।
फेरि यो बेला तपाईँले अरू बेला गाली गरिकन भने हातमा टोक्नु नि।
ल हातले खुवाएको धेरै माया। उहाँहरू त आधी घन्टा अगाडिदेखि प्र्याक्टिस गर्दै हुन्छ कसरी खुवाउने भनेर।
Double cross, double cross, double cross.
ल ल रमाइलो भयो, रमाइलो भयो।
आधी त त्यो पक्रिसक्यो
हो, यसो आउनु पर्यो।
अब केटी मान्छे सबै त्यस्तो हुन्न रहेछ भन्नेमा पुगिसक्नु। अर्कोचोटि आउनुभयो भने म पनि लभ गर्छु भन्नेमा पुग्नुहुन्छ के।
के अरे 40 वर्षमा त्यसमा त हेर्दा पनि हेर्दैन।
हेर के हेर भन्दा पैसा दिन्छु भन्दा नि हेर्दैन।
अहिले त सबै छ र लाग्दैन, पछि त हुन्छ चाहियो के अरे।
पातल सरलाई कम्ती लाग्दैन।
भोलि गेम छ यार, म त नेपाल गएँ यार भनेर।
ल फाइनल ग्रुप डान्स। ल।